पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म यही समयमा कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई खोपसको युट्युब च्यानल र भक्तपुर एफएममा लाइभ लगइन गरेर सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न हाम्रो कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सदा चाहिँ उपस्थित भइसकेको छु एउटा रोचक विषय र प्रसङ्ग लिएर हाम्रो संस्कृतिकै बारेमा जानकारी लिएर। म कार्यक्रम प्रस्तुता सुरेश कवाङ र मलाई साथ दिँदै हुनुहुन्छ सहकर्मी निर्जला प्रजापति, रामेश्वर मजामसी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश सारा। श्रोता, स्वस्थानी व्रतको हामी कुरा गर्दैथ्यौँ। अघिल्लो साताको कार्यक्रममा हामीले जुन यो एक महिने नेपाली महिलाहरूको कठिन व्रतको रूपमा लिने जुन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको अवधिमा वाचन र श्रवण गरिने स्वस्थानीको कथाको बारेमा हामी तपाईमाझ कुरा राखेका थियौँ र आज त्यसैको बाँकी अंश यहाँहरूमाझ हामी राख्दैछौँ। र विशेष गरी यसबाट यो स्वस्थानी कथाको भित्र यो कुनै एउटा अन्धविश्वास नभइकन स्वस्थानी व्रतको कथा हाम्रो नेपालको मौलिक तथा धार्मिक साहित्य हो, किनभने यसैसँग जोडिएका विभिन्न कुराहरू यहाँका विभिन्न स्थानका यहाँको परम्परा रीतिरिवाजको बारेमा यसमा उल्लेख गरिएको छ। पुराणमै उल्लेख भएको कुराले गर्दाखेरि पनि यसले महत्त्व पाएको छ। श्रोता, हरेक महिना जसो हामी पूर्णिमा र औँसी हामीले प्रत्येक महिनामा हामीले पाइरहेका हुन्छौँ र चन्द्रमालाई मनकारक ग्रहको रूपमा लिने र त्यो ग्रहको पनि गुरुत्वको प्रभाव हामी माझ प्रत्यक्ष परिरहेको हुने हामीले त्यो फिल पनि गरिरहेको हुनाले हाम्रा पुर्खाहरूले हाम्रो हरेक जसो चाडपर्व रीतिरिवाज परम्परालाई यो औँसी र पूर्णेको नजिकै राखेर ती तिथिहरूमा चाहिँ पर्व जात्राहरू सञ्चालन गर्नुभएको छ। त्यो किन त भन्दाखेरि चाहिँ चन्द्रमाको गुरुत्वको प्रभावले गर्दाखेरि हामीलाई असर पर्ने भएकोले त्यो मानसिक सन्तुलन कायम राख्नको लागि र प्रकृतिको प्रभावबाट बच्नको लागि नै यी पर्वहरू यो पूर्णे र औँसीको नजिकमा राखिएर मनाउन थालिएको। त्यसैको एउटा उदाहरणको रूपमा यो स्वस्थानी व्रत हामीले कुरा गर्यौँ, जुन चाहिँ नेपालको राजधानी काठमाडौँ उपत्यकामा नेवार समुदायमा अलि बेसी लोकप्रिय छ र नेपाली महिलाहरूले गर्ने कठिन व्रतको रूपमा पनि यसलाई लिइएको छ। अब यही व्रतको हामीले कुरा गर्दा भगवान विष्णु स्वयंले माता पार्वतीलाई स्वस्थानी माताको व्रत बस्न होइन त्यो विधि, त्यो ज्ञानोपदेश दियो र स्वयं नारायणले पूर्ण ज्ञान, कथा र साङ्गीहरू गरेर उहाँको त्यो पहिलो व्रतको यो स्वस्थानीको व्रतको सुरुवात भएको हो। र धार्मिक विश्वास हाम्रो के रहेको छ भने महादेवपति पाउन् भनेर जुन कामनाका साथ सानै उमेरदेखि हिमालयकी पुत्री मेनकाले महादेवपति पाउन् भनेर सानैदेखि गर्दै रहेको हो र उहाँलाई चाहिँ यो स्वस्थानी व्रत बसेपछि चाहिँ महादेव पतिको रूपमा पाइन्छ भनेर त्यो विधि विधान उहाँलाई कहे अनुसार नै उहाँको आफ्नो त्यो व्रत सम्पन्न भएर त्यसो भएको र महादेव पति पाएको भन्ने हाम्रो धार्मिक विश्वास पनि छ। यति कुराहरू हामीले अघिल्लो भागमा यहाँहरूमा आज राखिसकेका थियौँ र यो स्वस्थानीको हामीले थप अझै कुराकानी राख्दाखेरि यो कठिन त छ, तर अब यसको नियमहरूमा बाँधिएर बस्न अलिक गाह्रो पनि र धेरै कसरत सङ्घर्ष गर्नुपर्ने अवस्था पनि छ। यो जुन अब पौष शुक्ल पूर्णिमादेखि सुरु हुने भयो, त्यसको अघिल्लो दिनदेखि नै होइन अब यो व्रतको नियमको कुरा गर्नुपर्दा त्यो हात गोडाको नङ काटेर स्नान गरेर होइन शुद्ध भएर बिहान चाहिँ माघ स्नान गरेर मध्याह्नकालमा महादेवको पूजा गरेर र बेलुकी स्कन्द पुराणको जुन केदारखण्डको माघ महात्म्य कुमार अगस्त्य बीचको त्यो संवाद होइन, त्यो सुन्ने र सुनाउने परम्परा। र काठमाडौँमा विशेष गरी हाम्रो यो साँखुस्थित शाली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी होइन, अनि भक्तपुरमा हनुमानघाट, जहाँ जहाँ सतीदेवीको त्यो अङ्गपतन भएको ती विभिन्न धार्मिक स्थल र महादेव मन्दिरमा श्रद्धालुहरूको यो समयमा चाहिँ घुइँचो लाग्ने गर्दछ। अब यो हाम्रो यो व्रत चाहिँ हिन्दू बहुल राष्ट्रहरूमा होइन, भारतमा पनि त्यति धेरै यसको लोकप्रियता नभए तापनि नेपालमा चाहिँ अति नै लोकप्रिय छ। र हाम्रो तराईको छट पूजा र पहाडको स्वस्थानी व्रत भनेकै नेपालको एउटा सांस्कृतिक अङ्गको रूपमा हामीले यसलाई लिन सक्छौँ। र किन पनि भन्दाखेरि यो व्रतकथामा उल्लेखित विभिन्न विषयवस्तु घटना नेपालकै सेरोफेरोमा घटेको थियो र स्कन्द पुराणमा पनि त्यो उल्लेख छ। त्यसैले सत्ययुगमा यो व्रतको सर्वप्रथम अब अघि भनिहालेँ हिमालय पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनेर त्यो गरेको भन्ने छ। र पूर्णिमाको दिनदेखि नै उठेर होइन बिहानैदेखि शुद्धाशुद्धि गरेर विविध चाहिएको पूजाको सामानहरू तयारी गरेर र सङ्कल्प शुद्ध गर्नुपर्ने थियो। त्यसमा चाहिँ अब मैले आजसम्म मन वचन र कर्मले जानेर नजानेर गरेका सम्पूर्ण पाप नाश होस् र मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोक प्राप्ति होस् भन्ने कामनासहित एक महिनासम्म स्वस्थानी माताको नियमअनुसार व्रत बस्नेछु भनेर सङ्कल्प शुद्ध गर्नुपर्ने रहेछ। है श्रोता, अब यो सँगै अब स्वस्थानी माताको कुरा गर्दाखेरि उनको चार हातमा क्रमैसँग त्रिशूल, तरबार, चक्र र कमल धारण गरेको हुन्छन् र उहाँको वर्ण हेर्दाखेरि चाहिँ पग्लिएको सुनको जस्तो पहेँलो वर्ण र विविध आभूषणहरूले शोभायमान स्वस्थानी माता चाहिँ सिंहासनमा आरूढ भएकी हुँदो रहेछ। र आदिशक्ति स्वरूपा भएकीले होइन आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्छिन् भन्ने जनविश्वास पनि रहेको छ। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी होइन, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्रायणी, चामुण्डा र महाकालीको स्थापना, पूजा, यी विविध कुराहरू चाहिँ यो नियममा पनि पर्दछ। इभन अब त्यो स्वस्थानीको जो श्री स्वस्थानी माताको मन्त्रको ध्यान पनि गरिन्छ होइन। अब साष्टाङ्ग दण्डवत गरेर चाहिँ स्वस्थानी माता सुनको जस्तै दिव्य पीत वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प चाहिँ प्रसन्न मुखमण्डल भएकी, विविध आभूषणहरूले शोभायमान, सिंहासनमा विराजमान, नीलकमल, खड्ग, ढाल र वरमुद्रा लिएकी देवी चार बाहु भएकी भनेर यस्ता श्री स्वस्थानी माताको हृदयमा ध्यान गर्दछ भनेर त्यो कुराहरू राखिएको छ। अब श्रोता, यी विविध नियमहरूको हामीले कुरा गर्दै गर्दा यसमा अब हामी लगभग माघ शुक्ल पूर्णिमाको यो समय पनि आइसकेको छ र यो एक महिने यो परम्परा पनि लगभग लगभग अन्त्यमा आइसकेको छ। र यो सकिने क्रममा जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब चाहिँ नित्य भनिने ती जुन पूजाहरू, कथाहरू तिनीहरू समाप्तपछि विशेष पूजाको लागि तामाको एउटा थालीमा ओमकार लेखेर पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको मध्यमामा चाहिँ एउटा स्थापना गर्ने रहेछ स्वस्थानी मातासँगै महादेवलाई पनि। र त्यो पूजामा चाहिँ 108 सेलरोटी, सुपारी गुर्खा 108, बेलीको फुल 108, पान 108, जनै 108 होइन, अक्षता 108, बत्ती 108, भेटी जौ 108, तिल इत्यादि सबै 108 चढाउनुपर्छ भन्ने लेखिएको छ। र त्यो फलफुल नैवेद्य यथाशक्ति आदि चढाउन सकिन्छ। र पूजापछि चाहिँ त्यो 108 परिक्रमा र दण्डवत ढोग गरेर जुन त्यो प्रसादहरू छ त्यो मध्येमा 108बाट चाहिँ 8-8वटा झिकेर 8-8वटामा विशेष गरी भनौँ 8 रोटी, 8 अक्षता, 8 पान, 8 गुटखा सुपारी र सगुनसहित आफ्नो श्रीमानलाई दिनु भन्छ। श्रीमान नभए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए अमुक कार्य पुरा होस् भनेर नदीमा बगाइदिनु भन्छ। र जुन त्यो बाँकी भएको 100वटा रोटी त्यो चाहिँ आफूले फलार गरी प्रतिष्ठाको रात्रिमा जागरण बस्नु भन्ने कुरा स्वस्थानी व्रतकथामा उल्लेख गरेको छ। र यति गरिसकेपछि माताको प्रसादले व्रतकर्ता समस्त दुःखको, समस्त व्रतकर्ताको चाहिँ दुःख नासी मनोकामना पूर्ण हुनेछ भन्ने कुरा चाहिँ व्रतकथामा लेखिएको छ। अब 108 अङ्क नै किन त र यसको महत्त्व के छ? त्यो 108 अङ्कले हाम्रो परम्परा, संस्कृति, रीतिरिवाजमा कसरी चाहिँ यो सङ्ख्याको महत्त्व हुन आयो भनेर हेर्दाखेरि ज्योतिषशास्त्र अनुसार ब्रह्माण्डमा 27 नक्षत्रहरू छन् होइन, अनि त्यसको डोब्बर भनेको 54 हुन्छ। अनि प्रत्येक नक्षत्रको चाहिँ 4 चरण हुन्छ, जसको गुणानफल हामीले 27 र 4 गुणान गऱ्यो भने 108 अङ्क हुनुहुन्छ, जुन चाहिँ पवित्र मानिएको हुन्छ। त्यसै गरी ब्रह्माण्डलाई नै 12 भागमा विभाजन गरेर त्यो 12 भाग भनेको एउटा भाग एउटा राशि मान्यो र नवग्रह जुन ग्रह छ त्यो पनि 9वटा छ। त्यो हुँदाखेरि 12 र 9 गुणान गर्दाखेरि पनि 108 अङ्क नै आउँछ। त्यसैले पनि यो सङ्ख्या विश्वकै प्रतिनिधित्व गर्छ भन्छ 108ले है। अब साँखुको जहाँ चाहिँ यो स्वस्थानीको व्रत बस्ने शाली नदी छ त्यो पनि काठमाडौँको उपत्यकाको उत्तर पूर्वी भेगमा 18 किलोमिटरको डिस्टेन्समा छ। सो त्यहाँबाट पनि यो अङ्क हाम्रो सँगै आउँदै गर्छ। र माघ महिनामा आएर जुन स्नान गर्ने, माधव नारायणको दर्शन गर्ने गरेमा चाहिँ त्यो पापहरू पखाली पुण्य कमाइने भनेर त्यो धार्मिक विश्वास रहेको छ। त्यसै गरी सूर्यले चाहिँ वर्षमा 2,16,000 कला बदलिन्छ। 6 महिनामा उत्तरायण, 6 महिनामा दक्षिणायन भनिन्छ। र जुन अहिलेको समय त्यो भनेको उत्तरायण भयो। यो उत्तरायणमा पनि अब आधा भनेको 2,16,000को आधा 1,08,000 भयो। त्यसको पछाडिको 3टा शून्य निकाल्यो भने फेरि त्यसबाट पनि 108 नै हुन आउँछ। यो कारणले गर्दा, यी विविध कारणले गर्दाखेरि 108 सङ्ख्याको चाहिँ एकदमै महत्त्व रहेको छ श्रोता। अब यो सँगै हाम्रो स्वस्थानी व्रत कथाको हामी कुरा गर्दै गर्दाखेरि यो चाहिँ कुनै एउटा अन्धविश्वासी कर्मकाण्ड नभइकन यो चाहिँ हाम्रो आफ्नो प्रत्यक्ष जीवनसँग, जीवनको पद्धतिसँग यो चाहिँ क्रमशः यसले प्रभाव पारेको हुन्छ। अझै यसमा चाहिँ हामीले प्रत्यक्ष वैज्ञानिक पक्षहरू पनि पाउने गर्छौँ। जस्तै हाम्रै संस्कारहरूको कुरा गर्दाखेरि होइन, अब पहिला सत्ययुगमा चाहिँ के पालो थियो भन्दाखेरि छोरी जुन छ, छोरी चाहिँ उसको रजस्वला हुनुभन्दा अगाडि कन्यादान नगरी हुँदैन भनेर त्यसैको चाहिँ हामीले उदाहरणको रूपमा यही कथामा पनि शिव शर्मा र सती ब्राह्मणीको पुत्री गोमा ब्राह्मणीलाई 5 वर्षको उमेरदेखि चाहिँ दुला खोज्दै हिँडेको कुरा हामीले त्यो स्कन्द पुराणमा वर्णन गरेकै पाउँछौँ होइन। त्यो मात्रै नभइकन दक्ष प्रजापतिको छोरी सतीदेवी र हिमालय पर्वतको छोरी पार्वतीको बिहे चाहिँ भगवान महादेवसँग गर्नुभन्दा अगाडि नै भगवान विष्णुसँग चाहिँ वचन विवाह गरेको। अब भगवान विष्णुको अर्को नाम भनेको सुवर्ण कुमार र यही संस्कारलाई हामी अहिलेसम्म जुन नेवार जातिले नेवार संस्कृतिमा हाम्रो महिलाहरूलाई, छोरी चेलीहरूलाई चाहिँ यही संस्कार भनेर जुन गरिन्छ, जुन चाहिँ सुवर्ण कुमारसँगको बिहे भनेको त्यो भनेको सत्ययुगदेखि चलिआएको भन्ने यो संस्कारको रिलेसन भयो। त्यसै गरी जुन छोरी चेलीहरूलाई नै अलिकति लुकाएर राख्ने, गुफा राख्ने भनेर कुरा, यो कुरा पनि जब पार्वतीलाई उसका साथीहरू जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले चाहिँ घरबाट टाढा जङ्गलमा लगेर लुकाएको थियो, त्यो चाहिँ उसको त्यही चिजलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ सिरोपर गरेर आएर गुफा राख्ने भनेको घरभन्दा पर टाढा जङ्गलमा लगेर लुकाएको, कसैले नदेख्ने ठाउँमा लुकाएको भन्नाले त्यसलाई गुफा राखेको भनेर बुझिन्छ। त्यो पनि अब सत्ययुगको पालादेखि नै भएको भन्ने कुरा यहाँबाट थाहा भयो। त्यो किन त भन्दाखेरि पहिलो रजवती भएको जुन महिलाहरू त्यो बेलामा सत्ययुगमा चाहिँ बुबाको घरमा छोरी रजवती भएमा नराम्रो मान्ने अथवा वृषली हुने भनेर त्यो कुरा थियो। र त्यो जनविश्वासलाई कटाउँदै होइन अहिलेलाई चाहिँ अब यो हाम्रो परम्परा, हाम्रो संस्कार त्यहाँबाट आएको भनेर हामीले बुझ्न सक्छौँ। अब यही कुरा गर्दा गर्दै श्रोता हामीले स्वस्थानी व्रत कथामै पनि हामीले पढ्न पाउँछौँ होइन। अब यसमा जुन हाम्रो संस्कृति छ, हाम्रो चाहिँ अहिलेको वैज्ञानिक युगमा हामीलाई सबै हाम्रो संस्कृति, कर्म, हरेक संस्कारको चाहिँ हामीलाई अर्थ चाहिएको, अनि त्यो चाहिँ हामीले विज्ञानसँग सम्मत छ कि छैन भनेर तुलना गर्ने हाम्रो चलन परम्परा रहिआएको छ, हुँदै आएको छ। उदाहरणको लागि कतिको वैज्ञानिक छ त होइन, हाम्रो अब त्यो बेलाको उपचार पद्धतिहरू होइन, चिकित्सकीय रूपमा हामीले हेर्दाखेरि वैज्ञानिक सिद्धि हुन्छन् कि हुँदैनन् त भनेर कम्पेरिजनमा कुरा गर्दा स्वस्थानी व्रतकथामै उल्लेख भएको जुन पुराण स्कन्द पुराणमा उल्लेख भएको कुरा, जब दक्ष प्रजापतिको शिर छेदन गरिएको थियो, त्यो शिरको छेदन भएपछि यज्ञमा जुन बलि दिएको बोकाकै टाउको छ उनको शरीरमा जोडिएको, त्यो एउटा उदाहरणको रूपमा हामीले लिन पाउँछौँ। त्यसै गरी महादेव र पार्वतीको पुत्रको रूपमा गणेश भगवान, र गणेश भगवानको पनि शिर छेदन गरिएपछि पार्वती, माता पार्वतीको आग्रहमा हात्तीको शिर उनको शरीरमा जोडिएको। यो घटनाहरूले त्यो बेलाको वैज्ञानिक कार्यहरू जुन छ त्यसको चाहिँ उदाहरणको रूपमा हामीलाई दर्शाउँछ, जुन चाहिँ पुराणमा पनि हाम्रो उल्लेख भएको छ। त्यति मात्रै नभइकन श्रोता, अहिलेको रूपमा हामीले जुन यो सर्जरीहरू हामीले पाइरहेको छौँ, खुट्टा नभएकोहरूलाई चाहिँ कृत्रिम अङ्गहरू राख्ने होइन, अपाङ्ग भएकाहरूलाई कृत्रिम अङ्गहरू राख्ने, त्यसपछि बाँझोपन भएका जुन दम्पति छन् उनीहरूको लागि चाहिँ वैज्ञानिक रूपमा एउटा नयाँ होइन सन्तान पाउने एउटा नयाँ विधि उपचारको रूपमा त्यो सुरु भएको। हामीले सुन्न र पढ्न पनि पाउने के छ भने श्रोता, हाम्रो जुन अहिले यो यही पुराणमा होइन स्कन्द पुराणकै हामीले चाहिँ कुरालाई रेफरेन्स लियो भने पुराणमा उल्लेख भएअनुसार सर्जरीको प्रवर्तक भनेको सूर्यपुत्र अश्विनी कुमारलाई मानिन्छ र त्यो अश्विनी कुमारसँग चाहिँ उहाँले चाहिँ दुई तिनवटा भनौँ न उदाहरणको रूपमा यो यही पुराणमै उल्लेख भएको दुई तिनवटा उदाहरण यहाँ राखिएको छ। दीर्धत ऋषिलाई चाहिँ त्रैतत भन्ने एक दासले छेदन गरिदिएको थियो उनको शिर, भनेपछि त्यो शिरलाई फेरि अश्विनी कुमारले शरीरमा जोडिदिएको, त्यो एउटा राम्रो इक्जाम्पल उदाहरण भयो। त्यसै गरी अश्विनी कुमारले नै खेल नामक राजाको पत्नी विस्पला जो युद्धमा घाइते भएका हुँदाखेरि उनको खुट्टामा चाहिँ सर्जरी गरेर शल्यक्रियाबाट उनले चाहिँ स्टिलको रड भनौँ न फलाम जोडिदिएका थिए, जसलाई इस्पात भनिन्थ्यो त्यो बेलामा। सो एउटा कृत्रिम अङ्गको रूपमा त्यहाँबाट डेभलप भयो भनेर हामीले त्यसरी लिन सकिन्छ। त्यसै गरी यो जुन अनुहारहरूमा अथवा कतै छालाहरूको चाहिँ बर्नहरू होइन, स्किन बर्नहरू हुँदाखेरि त्यसलाई जुन रिप्लेस गर्नुपर्ने, सर्जरीहरू गर्नुपर्ने, प्लास्टिक सर्जरी भन्ने कुरा, त्यो कुरा पनि पुराणमा अलरेडी उल्लेख भएको छ। त्यसैले पनि श्रोता, यो स्वस्थानी व्रतकथा अथवा त्यो जुन पुराणमा उल्लेख भएको यो व्रतकथा चाहिँ कुनै एउटा हाम्रो अन्धविश्वासको रूपमा त्यसै फलो गरे होइन कि यसका वैज्ञानिक पक्ष, यो प्रत्यक्ष व्रतकथा चाहिँ प्रत्यक्ष वैज्ञानिक पनि छ भनेर यहीँबाट पनि सिद्ध हुन्छ। र यो व्रतकथा हामी नेपालको भनौँ न विशेष गरी मौलिक र धार्मिक साहित्यसँग पनि जोडिन्छ भनेर त्यहाँबाट पनि हामीले यो कुरा राखिरहेको। र अब प्लास्टिक सर्जरीको कुरा पछि श्रोता, भगवान् इन्द्र जसलाई चाहिँ यो आयुर्वेदको ज्ञान भएको ज्ञाताको रूपमा लिइन्छ, उनले शुद्ध यो आयुर्वेदको ज्ञान र सर्जरीको ज्ञान चाहिँ अश्विनी कुमारबाट पाउनुभएको। र देवराज इन्द्रले चाहिँ अपला ऋषि अत्रिको पुत्रीलाई चाहिँ चर्मरोगको शल्यक्रिया गरिदिएका रहेछन्। सो त्यहाँबाट पनि हामीले यो वैज्ञानिक सम्मत छ भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी अहिलेको युगमा जुन यो चिकित्सा विज्ञानको चमत्कारको रूपमा रहेको होइन, यो इन्फर्टिलिटीहरू भएकोलाई, समस्या भएकोहरूलाई चाहिँ यो जुन टेस्ट ट्युब बेबी भनेर जुन चाहिँ अहिले सुरु भएको छ, अब याद गर्नु न त्यो महाभारत कालको बेलामा हस्तिनापुरको महारानी गान्धारीको 100 पुत्र भनेको त्यसलाई पनि कसरी सम्भव भयो त त्यो भनेको, त्यो पनि यस्तै टेस्ट ट्युब बेबीबाटै मान्न सकिन्छ। त्यसै गरी अब राजा सागरको 7000 पुत्र र भगीरथ पनि चाहिँ टेस्ट ट्युब बेबी मान्न सकिन्छ। एकैजना राजाको 7000 पुत्र भने त कसरी त्यो सम्भव भयो भन्दाखेरि यही चाहिँ वैज्ञानिक चमत्कारहरू त्यो बेलाको विज्ञान सम्मत र वैज्ञानिक कार्य भएको यहाँबाट हामीले थाहा पाउन सक्छौँ। इभन हामीले यो महाभारतका जो प्रमुख पात्रको रूपमा रहेका दुर्योधन होइन, दुशासन, उनीहरू पनि टेस्ट ट्युब बेबीकै रूपमा जन्मेको गान्धारीको तर्फबाट भनेर पनि हामीलाई पढ्न पाउँछौँ, हामीले सुन्न पाउँछौँ है श्रोता। अब यी विविध कुराहरू किन आज हामी तपाईँहरूमाझ राखिराख्दा छौँ भन्दाखेरि चाहिँ हाम्रो अहिलेको युगमा होइन सबै हाम्रो संस्कार र संस्कृति र कर्महरूलाई तिनीहरूलाई बचाउनु, तिनीहरूलाई मनाउनुको तात्विक अर्थ हामीले अबको यो अहिलेको सन्ततिलाई हामीले त्यो सिकाएनौँ, पढाएनौँ, बुझाएनौँ भने उनीहरूले यसको महत्त्व नै बुझ्दैनन्, उनीहरूले यस विषयमा विचार नै गर्दैनन्, सिरोपर नै गर्दैनन् भने यसलाई कसरी अगाडि बढ्छ, यसको निरन्तरता कसरी हुन्छ, संरक्षण कसरी हुन्छ, सम्वर्धन कसरी हुन्छ। सो त्यही हाम्रो जुन संस्कृति छ, रीतिरिवाज र परम्परा छ, तिनीहरू सबै चाहिँ नासिनबाट जोगाउनको लागि, संरक्षण गर्नको लागि र अहिलेका सन्ततिलाई यसबारेमा ज्ञान दिनको लागि पनि यो महत्त्वपूर्ण रहेको छ। त्यसैले पनि हाम्रो यो माघ महिनाभरि सकेसम्म व्रत बस्ने, सकिएन भने घरमा श्रवण गर्ने, यो स्वस्थानीको व्रत कथा श्रवण र यसको चाहिँ वाचन गर्ने भन्ने त्यो परम्परा, त्यो रीतिरिवाज हामीले गरिरहनुपर्छ। यी शिक्षाहरू हामीले पाउँछौँ भन्ने कुराहरू यहाँबाट हामीले प्रत्यक्ष थाहा पाउन सक्छौँ। र त्यसै गरी यो स्वस्थानी माताको व्रतबाट, यो कथाबाट हामीले सिक्नुपर्ने, सिक्ने कुरा चाहिँ अर्को, यसमा चाहिँ हरेक स्त्री र पुरुष दुवैलाई होइन एकदमै इमान्दार, कर्तव्यनिष्ठ, निरपराधी र अनुशासित बनाउनमा चाहिँ यसले मद्दत पुर्याएको हुन्छ श्रोता।
यसले सिकाएको हुन्छ हामीलाई त्यो अनुशासनमा बस्नको लागि। त्यति मात्रै नभइकन हामीले जुन यो एक महिनासम्म यो व्रत बस्नाले जुन एक महिनासम्म जम्मा एक छाक मात्रै भोजन गरेको हुन्छ, त्यसले गर्दाखेरि पेटभित्रका जुन त्यो पुराना रोगहरू त्यो जुन पेटभित्र बसिरहेका हुन्छ त्यो सबै चाहिँ स्वतः ठिक हुँदै जान्छ। किन भन्दाखेरि चाहिँ जम्मा भोजन पनि एकचोटि मात्रै हुने भयो, त्यो पनि सात्विक भोजन मात्रै हुने भयो। सो त्यो गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यो पेटभित्र जुन विभिन्न अवशिष्ट पदार्थलाई निष्कासन गर्न सहयोग गर्ने भयो र रोगग्रस्त अङ्गहरूलाई पनि मर्मत गर्ने अवसर मिलेको भनेर इभन वैज्ञानिकहरूले चाहिँ यो कुरा स्वीकार गरिसकेको छ है। अब त्यसै गरी भनौँ न यो उपवासको समयमा चाहिँ पेटभित्र जुन वर्षौँदेखि सञ्चित भन्दै आएको मलहरू तिनीहरू पनि निष्कासन हुने, तर पानी चाहिँ प्रशस्त पिउनुपर्छ भनेर वैज्ञानिकहरूले पनि धारणा राखेको छ। पानी नपियो भने चाहिँ शरीरलाई हानि हुन सक्ने भएकोले पानी चाहिँ प्रशस्त खानुहोस् भनेर उहाँहरूले पनि कुरा राख्नु भएको छ है श्रोता। अब यो स्वस्थानी व्रतकथा यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि ज्ञानको ठुलो भण्डार हो र इभन यो हामीले चाहिँ त्यति पढेको पाइएन होइन। अमेरिकाको एउटा युनिभर्सिटी अफ इलिनोइसका सह प्राध्यापक जेसिका भन्नेले चाहिँ यो स्वस्थानी व्रतकथामा चाहिँ विद्यावारिधि PhD नै गरेका रहेछन्। अब हेर्नुहोस् न, हामीलाई आफ्नो कथा, हाम्रो यो धर्म संस्कृति, हाम्रो परम्परा हामीलाई चाहिँ यो अर्थ नलाग्ने अथवा हामीलाई चाहिँ एउटा अन्धविश्वासी हो जस्तो लाग्ने होइन, त्यस्तो अर्को कर्मकाण्ड जस्तो लाग्ने, तर विदेशीहरू आएर यसै बारेमा चाहिँ पढ्ने बुझ्ने र इभन विद्यावारिधि नै यसमा गरेको भने चाहिँ कति अध्ययन गरेको होला। त्यसैले हामीले पनि स्वस्थानी व्रत कथाबाट सिक्ने, बुझ्ने र यसबाट अनुसरण गर्ने कुरा धेरै छन् श्रोता। त्यही भएर यसलाई चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ। र इभन यी विद्यावारिधि गरेकी सहप्राध्यापकले भनेकी थिइन्, स्वस्थानी देवीको व्रत भनेको दक्षिण एसियाकै उत्कृष्ट पूजा भनेर उनले आफ्नो त्यो रिपोर्टमा प्रशंसा समेत गरेको पाइएको छ। श्रोता, यिनै विविध जानकारी, यिनै विविध कुराहरू यहाँहरूमाझ राखेर हाम्रो यो जुन स्वस्थानी व्रतको कथा छ त्यो एउटा कुनै अन्धविश्वासी कर्मकाण्ड नभइकन स्वस्थानी व्रत कथा भनेको हाम्रो नेपालको मौलिक तथा धार्मिक साहित्य, हाम्रो संस्कार, हाम्रो जीवन पद्धति, हाम्रो परम्परा र रीतिरिवाजसँग आबद्ध सम्बन्ध राखेको छ यसले। त्यति मात्रै नभइकन अहिलेको युगमा जुन हामीले हरेक संस्कार र संस्कृतिहरू कर्म गर्ने बेलामा, मनाउने बेलामा त्यसको अर्थ खोज्दै जाँदाखेरि अहिलेको यो युगमा हामीले सत्ययुगको त्यो बेलाको यो पुराणमा भएको कथा अहिले आएर विज्ञान सम्मत रहेको कुरा इभन वैज्ञानिकहरूको त्यो रिपोर्टहरूबाट हामीले थाहा पाइसकेका छौँ। त्यसैले श्रोता, स्वस्थानी व्रत कथा हामीले पढौँ, हामीले सुनाऔँ, श्रवण गरौँ, आफूले अध्ययन गरौँ र त्यस विषयमा चाहिँ हामीले सल्लाह, हामीले छलफल तिनीहरूलाई निरन्तरता दिँदै गयो भने चाहिँ आउने पिँढीले पनि यसलाई सिरोपर गर्दै अगाडि संरक्षण गर्छन् भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ। विशेष गरी हामीले तपाईँमाझ स्वस्थानी व्रत कथाबाट हामीले सिक्न सक्ने पाठ, हामीले सिक्नुपर्ने कुरा, हाम्रो यो संस्कारसँगको यसको सम्बन्ध, यही संस्कारको कुरा गरे जुन नेवार संस्कृतिमा छोरी चेलीलाई सुवर्ण कुमारसँग विवाह गरिदिने कुरा। सो सुवर्ण कुमार भनेको को त भनेर भगवान विष्णुकै अर्को एउटा रूपको रूपमा, अर्को नामको रूपमा त्यो रजस्वलो हुन अगाडि जुन यो वचन विवाह भनेर भनिन्छ त्यसलाई लिन सकिन्छ। त्यसैपछि फेरि यो गुफा राख्ने पद्धति जुन चाहिँ माता पार्वतीलाई त्यो युगमैदेखि, सत्ययुगदेखि नै चलिआएको त्यो संस्कार, त्यो इतिहास बोकेको त्यो हाम्रो यही संस्कार, गुफा संस्कार, यहाँ त्यसबारेमा नि यहाँहरूमा चाहिँ हामीले जानकारी राखौँ। त्यसै गरी 108 अङ्क जुन चाहिँ हाम्रो हरेक परम्परा, रीतिरिवाज, हाम्रो कार्यहरूमा महत्त्व राख्ने होइन, जुन चाहिँ यो ब्रह्माण्ड र नक्षत्रबाट चाहिँ निकालिएको गुणानफलको रूपमा ज्योतिषशास्त्र अनुसार भनिएको त्यो बारे पनि यहाँहरूमा चाहिँ हामीले कुरा राख्यौँ। श्रोता, आजको लागि हामीले कार्यक्रमको लागि डाक्टर वीरेन्द्र प्रसाद कायस्थद्वारा लिखित मल्लकालीन संस्कृति र चाडपर्व अन्तर्गत स्वस्थानी व्रत कथाको स्वस्थानी व्रत कथा नेपालको मौलिक तथा धार्मिक साहित्य भन्ने आलेख, उहाँको आलेखबाट हामीले यो कार्यक्रम तयार पारेका थियौँ। उहाँको यो मेहनत, यो कृतिको लागि हामी हृदयदेखि आभार व्यक्त गर्दै र हामीलाई यति धेरै ज्ञानगुणका कुराहरू राखिदिनु भएकोमा धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। कार्यक्रम तयार गर्न सहयोग गर्नुहुने सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक रूपमा सहयोग गर्नुहुने मित्र राजेश हाडा र रवि हाडाको साथमा म कार्यक्रम प्रस्तोता सुरेश कमाङ लगायत सम्पूर्ण ख्वप परिवार पनि बिदा चाहन्छु। नमस्ते, शुभ सन्ध्या।